राम्रो ड्युटी गर्नेहरू छन् यहाँ। मैले अफिसरभन्दा नन ग्याजेटेड अफिसर अथवा चाहिँ जेसुस महिलाहरूले गरे पनि ड्युटी राम्रो देखाएको छ मैले एकदम सिरियस तरिकाले गरिरहेको छु। कोहीसँग कसैलाई पक्षपात व्यवहार कसैले पनि गर्नुहुन्न, समान हामी एउटै परिवार हो। नागरिकसँग बोल्दाखेरि चाहिँ सभ्य भाषा प्रयोग गर्नु। तँ तिमी भन्ने मैले थाहा पाएँ भने कुनै पनि मान्छेलाई जस्तो सडकमा बसेको एउटा मानव आश्रित मार्दैछु उसलाई तिमी भन्न पाइँदैन, तपाईँ आफूले लगाउने युनिफर्म, यो टोलीको आवाज आउँदैन कहाँबाटै देखिन्छ।
उहाँहरूले कुनै पनि बेला चाहिँ हामीले खटाएको जिम्मेवारी उहाँले पुरा गरिरहेको र मैले त अझ हाम्रो पुरुषभन्दा नि महिलाको पर्फर्मेन्स राम्रो पाएको छु।
सबैलाई सबै अपर्च्युनिटी हो। सधैँ एउटै मान्छे एकै ठाउँमा बसिरहने अनि अर्को चाहिँ फिल्डमा खटिरहने, त्यो हुँदैन। सबैलाई समान किसिमको अवसर हो।
महिला प्रहरी हाम्रो सशक्त रूपमा चाहिँ एकदम अनुशासित एकदमै राम्रो चाहिँ महिला प्रहरी गरिरहेछ।
र विशेष गरी मैले भनेको छु तिमीहरूका आन्तरिक महिलाहरूको के समस्या छ भने हामीलाई भन्न गाह्रो हुने अप्ठ्यारो हुन्छ भने उहाँ हाम्रो इन्सपेक्टर साहबलाई भन्ने सिधै तिमीहरूले आफ्नो कुराहरू चाहिँ आफ्नो महिलाको केही हामी सिधै भन्न नसक्ने समस्या छ भने सिलसिलावाइज तरिकाले चाहिँ एलिजा नेपाललाई भन्ने।
ती महिला प्रहरीहरूलाई चाहिँ हामीले बेला बेलामा चाहिँ उनीहरूको समस्या के छ, सम्बन्धित कमान्डरहरूले गर्ने व्यवहार कस्तो छ, नागरिकसँग कस्तो व्यवहार गर्ने, नागरिक मैत्री व्यवहार गर्ने कि नगर्ने, गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा र समग्र महिलाहरूको समस्या के हुनसक्छ भनेर बेला बेलामा हामीले चाहिँ सामेल गर्ने, ब्रिफिङ गर्ने, उनीहरूको गुनासा सुनाउने, उहाँहरूलाई चाहिँ यहीँभित्र हामी पुरुषभन्दा कहिले पनि कमी छैनौँ है भन्ने उनीहरूलाई इन्करेज गर्ने वातावरण गरिदिनुपर्छ।
मैले एकदम वाच गरेर आउँछु, विशेष गरी यो टोलीलाई भन्नु केही छैन, यो दुईवटा टोलीलाई, यो दुईवटा टोलीलाई मैले भनेको छु। यिनीहरू त लगाएर काम त्यति पनि गरिरहेको छ, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। र तिमीहरू समस्या के छ ल भन्न पाइन्छ, आफ्ना समस्या भन्न पाइन्छ। यदि कमान्डरहरूले चाहिँ त्यस्तो गरिरहेको छ भने मेरो ढोका खुला छ, सुनवाई भएन भनेदेखि सिधै म कहाँ पेस हुन आयो हुन्छ। कुरा बुझ्यो होइन? र आफूले लगाउने युनिफर्म, यो टोलीको आवाज आउँदैन कहाँबाटै देखिन्छ, त्यो कुरा ख्याल गर्नु। राम्रो ड्युटी गर्नेहरू छन् यहाँ। मैले अफिसरभन्दा नन ग्याजेटेड अफिसर अथवा चाहिँ जेसुस महिलाहरूले गरे पनि ड्युटी राम्रो देखाएको छ मैले एकदम सिरियस तरिकाले गरिरहेको छु। कोहीसँग कसैलाई पक्षपात व्यवहार कसैले पनि गर्नुहुन्न, समान हामी एउटै परिवार हो। एउटा जवानले लगाएको चाहिँ युनिफर्मले समग्र महानगरलाई चाहिँ नेतृत्व गरेर हुन्छ, जनताले वाच गरेर हुन्छ, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। र विशेष गरी मैले भनेको छु तिमीहरूका आन्तरिक महिलाहरूको के समस्या छ भने हामीलाई भन्न गाह्रो हुने अप्ठ्यारो हुन्छ भनेदेखि उहाँ हाम्रो इन्सपेक्टर साहबलाई भन्ने सिधै तिमीहरूले आफ्नो कुराहरू चाहिँ आफ्नो महिलाको केही हामी सिधै भन्न नसक्ने समस्या छ भने सिलसिलावाइज तरिकाले चाहिँ एलिजा नेपाललाई भन्ने, आफ्ना कुराहरू चाहिँ हामीलाई सिधै भन्न गाह्रो छ भने ऊ मार्फत आउँदाखेरि पनि सहिलो हुन्छ। त्यस कारण नागरिकसँग बोल्दाखेरि चाहिँ सभ्य भाषा प्रयोग गर्नु। तँ तिमी भन्ने मैले थाहा पाएँ भने कुनै पनि मान्छेलाई जस्तो सडकमा बसेको एउटा मानव आश्रित मार्दैछु उसलाई तिमी भन्न पाइँदैन, तपाईँ एउटा राम्रो सुटेड बुटेड लगाएको मान्छेहरू तपाईँबाट सुरु गर्ने अनि सामान्य मान्छेलाई तिमीबाट सुरु गर्न पाइँदैन, सबैले तपाईँ नै भन्नुपर्छ। त्यो कुरा विचार गर्नुपर्छ। र सबैलाई सधैँ एकै ठाउँमा रहँदैन, सधैँ ठाउँमा सबैलाई सबै अपर्च्युनिटी हो। सधैँ एउटै मान्छे एकै ठाउँमा बसिरहने अनि अर्को चाहिँ फिल्डमा खटिरहने, त्यो हुँदैन। सबैलाई समान किसिमको अवसर हो, त्यो कुरा ख्याल गर्नुपर्छ। विशेष गरी मैले अहिले पनि भनेको छु नागरिक मैत्री व्यवहार चाहिँ हाम्रो महिला प्रहरीबाट चाहिँ सम्पादन होस् भन्ने चाहना। कुरा क्लियर कट है?
नमस्कार सर। बिहान सर। सर। गुणार्थक। तपाईँहरूको केही विशेष कुराहरू केही छ भने अहिले हामी सबैजना गएर डाक्टर सरलाई भन्छौँ। अनि अब अहिले उहाँले जे जे भन्नुभयो हामी सबैलाई जानकार छँदैछ। अब केही भन्नु छ भने चाहिँ अहिले हामी सबैजना गएर सरलाई गएर भेटौँ।
हिजोको विषयमा मलाई के कुरा भन्नु?
अहिले भित्र गएर भन्नु त्यो है। फाइल राखिदिनुहोस्।
सर नमस्कार।
नमस्ते, धन्यवाद।
महानगर प्रहरी बलको जुन महिला टोलीहरूको हामीले केही कुरा सुन्यौँ अथवा विशेष गरी महिला टिमको सामेल पनि हामीले हेऱ्यौँ। पछिल्लो समय महानगर प्रहरी बलमा महिलाको सङ्ख्या पनि थप भएको हो।
पक्कै नै अहिले चाहिँ महानगर प्रहरी बलसँग चाहिँ झन्डै 103 को सङ्ख्यामा चाहिँ महिला प्रहरी अधिकृतदेखि जवानसम्मको सङ्ख्यामा छन्। र ती महिला प्रहरीहरूलाई चाहिँ हामीले बेला बेलामा चाहिँ उनीहरूको समस्या के छ, सम्बन्धित कमान्डरहरूले गर्ने व्यवहार कस्तो छ, नागरिकसँग कस्तो व्यवहार गर्ने, नागरिक मैत्री व्यवहार गर्ने कि नगर्ने, गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा र समग्र महिलाहरूको समस्या के हुनसक्छ भनेर बेला बेलामा हामीले चाहिँ सामेल गर्ने, ब्रिफिङ गर्ने, उनीहरूको गुनासा सुनाउने गर्ने गर्छौँ। र महिला प्रहरी हाम्रो सशक्त रूपमा चाहिँ एकदम अनुशासित, एकदमै राम्रो चाहिँ महिला प्रहरी गरिरहेछन्।
हजुर, यो अवस्थामा जसरी काठमाडौँ महानगरपालिकाको आउटपुट जनताहरूले मन पराइरहँदा अथवा ओहो राम्रो छ, गजब भयो उदाहरण दिइरहँदाखेरि त्योसम्म पुग्ने दुःख त महानगरका विभिन्न विभाग, महानगर प्रहरी बल, राजुनाथ पाण्डेदेखि तिनै महिला टोली जुन हामी देख्यौँ उहाँहरूकै मेहनतले हो। उनीहरूलाई थप मोटिभेटको लागि, उत्प्रेरणाको लागि चाहिँ यहाँले एउटा नेतृत्वको हिसाबमा के गर्नुहुन्छ?
पक्कै नै मैले भनिरहेको छु, हाम्रा महिला प्रहरीहरू चाहिँ अहिले कार्यरत रहँदाखेरि चाहिँ कुनै पनि बेला समय बिहान बेलुका नभनिकन काम गरिरहेको अवस्था हो र उहाँहरूलाई यहीँभित्र रमाउने, यो फौजी घरभित्र नै बसेर रमाउने वातावरण बनाउनको लागि चाहिँ हामी सँगै बस्ने, सँगै कुरा गर्ने र उहाँहरूको समस्या के हो कसो हो सुनेर उहाँहरूलाई चाहिँ यहीँभित्र हामी पुरुषभन्दा कहिले पनि कमी छैनौँ है भन्ने उनीहरूलाई इन्करेज गर्ने वातावरण गरिदिनुपर्छ। जो महिला र पुरुषमा समान जुन कुरा छ त्यो अनुभूति गराउने कुरा चाहिँ हाम्रो महानगर प्रहरी बलले चाहिँ उनीहरूलाई बेला बेलामा बोलाएर सम्झाउने, बुझाउने, साथसाथै गुनासो सुन्ने र उनीहरूको चाहिँ यो जुन हाम्रो पर्फर्मेन्समा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका छ।
हजुर
तपाईँले देख्नु भएको छ फ्रन्ट लाइनमा बसेर हाम्रो महिला प्रहरीहरूले काम गरिरहेका छन् र उहाँहरूले कुनै पनि बेला चाहिँ हामीले खटाएको जिम्मेवारी उहाँले पुरा गरिरहेको र मैले त अझ हाम्रो पुरुषभन्दा नि महिलाको पर्फर्मेन्स राम्रो पाएको छु।
हजुर, यो अवस्थामा जसरी खटाइको कुरामा पनि उस्तै गरी खटिरहँदाखेरिको अवस्था यद्यपि महिला संवेदनशीलता अथवा उहाँहरूको समस्या कतिपय अवस्थामा होइन जुन हुन सक्ला, त्यो अवस्थालाई कसरी यहाँसम्म रिपोर्टिङ गर्ने माध्यम कसरी गराउनु भएको छ?
हामीले के गरेका छौँ भनेदेखि महिला प्रहरीको चाहिँ समग्र महिला प्रहरीको कमान्डर हाम्रो एकजना इन्सपेक्टर साहब हुनुहुन्छ। हामीलाई भन्न नसकिने कतिपय गुनासाहरू पनि छन्, महिलाहरूको आफ्नै संवेदनशीलता छ। त्यो संवेदनशीलता र समस्या परेको बेलामा चाहिँ सम्बन्धित कमान्डरलाई रिपोर्ट गर्नु है भनेर मैले चाहिँ एउटा चेन अफ कमान्डको आधारमा चाहिँ अर्कै तहको महिला प्रहरी कर्मचारीलाई चाहिँ मैले तोकेको छु र अझ विशेष गरी उहाँहरूलाई चाहिँ मोटिभेट गर्नको लागि भनेर चाहिँ एउटा छुट्टै युनिट बनाएर यो कुनै एउटा युनिटमा चाहिँ महिला मात्र राखेर काम गराउने मैले विचार गरेको छु। पर्फर्मेन्स हाम्रो पुरुष जवानहरू अधिकृतहरूले गरेको काम र महिला अधिकृत जवानहरूले गरेको काममा के डिफ्रेन्सेस छ त, कति फरक पर्दो रहेछ, पर्फर्मेन्स दुईटामा दाँच्दाखेरि कस्तो देखिन्छ भन्ने हिसाबले मैले छुट्टै एउटा युनिट गठन गरेर त्यो युनिट पुरै महिला मात्रै राखेर चाहिँ काम गराउने विचार गरेको छु, जसले गर्दा चाहिँ उनीहरूलाई मोटिभेट होस् र यो कमान्ड चाहिँ कमान्ड उहाँ डेभलप होस् भन्ने हिसाबले चाहिँ मैले प्लानिङ गरिरहेको छु।
यो अवस्थामा समग्र महानगर प्रहरी बलको यो जुन कार्यकौशलता र यो जुन पछिल्लो क्षमताका कुराहरू छँदैछन्, यसलाई अझ अभिवृद्धि गर्दै जुन दरबन्दी अनुसारको सङ्ख्या परिपूरणको लागि पनि यहाँहरूले केही सोच्दै हुनुहुन्छ होला?
पक्कै नै हो, हाम्रो जुन 500को सङ्ख्यामा जुन दरबन्दी छ त्यो दरबन्दी फुलफिल भइसकेको अवस्था छैन र आगामी चाहिँ नगरसभा यो पुसमा हुँदैछ। नगरसभामा चाहिँ हाम्रो प्रहरी ऐन पनि संशोधन हुँदैछ र प्रहरी ऐनमा संशोधन गरेर केही त्यहाँ भएका समस्याहरूलाई चाहिँ नगरसभा मार्फत चाहिँ कानुन लिएर आएर चाहिँ हामीले चाहिँ थप स्ट्रेन्थ बनाउने प्लानिङ गर्दैछौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।
हस्। प्रमुख एसएसपी राजुनाथ पाण्डेले भन्नुभयो जसरी 24 घन्टा ढोका खुल्ला छ होइन, अथवा कतिपय गुनासा हुन सक्छन्, डाइरेक्ट भन्न नसकेका कुराहरू यहाँ मार्फत ल्याउन सक्नुहुन्छ भन्ने कुरा आयो। यत्रो महिला प्रहरी टिम रहेछ, हामीले पनि आज चकित पऱ्यौँ, यत्रो टिम देख्यौँ। उहाँहरूको हरेक समस्या सुन्न तपाईँ तयार हुनुहुन्छ त्यसो भए रिपोर्टिङ गर्न?
तयार छु म त। अब उहाँहरूको समस्या त मैले नसुने कसले सुन्ने होइन।
हजुर
हामीले अहिले त्यही समय त्यही कुराहरू भएर हामीले उहाँसँग सरसँग गएर कुरा राख्यौँ पनि उहाँहरूले त्यसलाई ल म यो कुराहरूलाई मध्यनजर गरेर अगाडि बढ्छु भन्ने कुराहरू गर्नुभएको छ। सकारात्मक कुरा छ उहाँको।
हजुर,
हामीलाई चासो त अब आफूभन्दा सिनियर कमान्डरले नदिए कसले दिने र होइन, दिनुभएको छ अहिलेको हकमा चाहिँ हामीले यसलाई स्वीकार गर्नुपर्छ।
एकदमै। र अन्त्यमा चाहिँ जसरी महानगर प्रहरी बलको महिला टिमलाई अझ ऊर्जाशील हुन त अरू महानगर प्रहरी बल टिमलाई नै यहाँले पनि गर्नुहुन्छ, यद्यपि स्पेसल महिला टिमलाई अझ उत्प्रेरणा दिनको लागि के गर्नुहुन्छ आगामी दिनमा?
अब यसलाई हामी छलफलमा बस्छौँ। अब आजदेखि चाहिँ एउटा हिजोसम्म एउटा अध्याय थियो, आजदेखि नयाँ अध्याय भयो होइन। अब हामी साथीहरू सबै अब हाम्रो सबै साथीहरूलाई समेटेर एकचोटि मिटिङ राख्छौँ। अनि कसरी जाने भन्ने कुराहरू चाहिँ अब के के समस्या छ त्यसलाई हामीले कतिसम्म हामीले परिमार्जन गर्न सकिन्छ त्यो कुराहरूलाई चाहिँ हामी अगाडि राखेर कमान्डरलाई मार्फत अब उहाँ कमान्डर मार्फतबाट माथिसम्म पुऱ्याउनु पर्ने केसहरू पनि हुनसक्छ कति, त्यसलाई चाहिँ हामी समन्वय गरेर अगाडि बढ्छौँ। हामी त्यो कुराहरू चाहिँ हामीले भर्खर छलफल गरेका हौँ भित्र।
हजुर हजुर, त्यो भएर कतिपय हिसाबमा टोलीको कतिपय कुराहरूलाई यहाँले अब सम्बोधनका लागि अझ पहल कदमी गर्नुहुन्छ।
अघि बढ्ने हामी अगाडि बढ्छौँ पनि, पहिला पनि गरेको हो, तर अब आजदेखि नयाँ अध्याय भने नि नयाँ अध्याय त्यो किसिमले जाने हो। त्यसो मनको कुराहरू सोधिदिनु भयो, अब हामी सँगसँगै हिँड्नुभएको छ, हामीले गरेको हरेक क्रियाकलापलाई चाहिँ जनतामाझ पुर्याउनु भएको छ। हामीले गरेको प्रत्येक प्रत्येक पोइन्ट पोइन्ट कुरालाई चाहिँ जनताको तपाईँहरूले आफ्नो आँखालाई चाहिँ जनताको आँखामा पुर्याइदिनु भएको छ र जनताले पनि त्यही अनुसार मनन गर्नुभएको छ। त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद। अब यसरी अरू अरू बेला पनि हामीहरूलाई पनि साथ लिएर हिँड्नु होला, हामी पनि तपाईँहरूको साथमा छौँ। त्यही हो, धन्यवाद।
हस्, धन्यवाद।